यी सबै कुराहरू मलाई व्यवस्थापन गर्नुभयो।
We have a great time here. We can see what God's done.
अनि हाम्रो यो विगतका दिनहरू हाम्रो मण्डलीमा चाहिँ एकदमै आशिषमय र अद्भुत रह्यो। अघि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुभयो होला।
And I wanna thank you also you because 3 years ago when I was first time in Nepal with whole group from Poland,
अनि म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु कि म नेपालमा चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ म ठुलो हाम्रो चाहिँ सम्मेलनमा चाहिँ यसरी आउने मौका पाएको थिएँ, जहाँ चाहिँ मैले हाम्रो पोल्यान्डबाट हाम्रो सम्पूर्ण ग्रुपहरू आएका थियौँ।
We are so impressed how you can worship God. For us, that was something amazing.
अनि त्यो बेला पनि मैले तपाईँहरूको परमेश्वरलाई आराधना जसरी तपाईँले गर्नुभयो, त्योदेखि हामी एकदमै प्रभावित भएका थियौँ। तपाईँले शक्तिशाली आराधना गर्नुभएको थियो।
You know, people in Poland, especially in church, I don't know why it's like that, but they are very stuck in worship.
अनि मलाई चाहिँ तपाईँहरूको आराधना, यहाँको सङ्गति देख्दाखेरि चाहिँ हाम्रो पोल्यान्डमा हुने सेवकाईहरू चाहिँ हामी काहीँ न काहीँ किन अड्केको जस्तो, काहीँ न काहीँ किन नमिलेको जस्तो लाग्छ।
Many people only stand like that and singing. That's all for worship.
अनि जसरी तपाईँहरू यहाँ आराधना गर्दा चाहिँ उफ्रिनुहुन्छ, नाच्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर हाम्रो पोल्यान्डमा चाहिँ किन मलाई थाहा छैन, मानिसहरू आराधना गर्दा चाहिँ उनीहरू खालि खडा भएर गाउने काम मात्रै गर्छ यसरी।
If someone is a little more spiritual, it's possible to raise a little bit hand.
अनि यसरी यो चाहिँ अब एउटा आत्मिक जागरुक चाहिँ हामीलाई पनि खाँचो छ, जसले गर्दा चाहिँ तपाईँहरू जस्तै हामी पनि आराधना गर्न सकौँ।
The highest level raised like this.
अनि हामी चाहिँ जुन उच्च किसिमको आराधना जुन तपाईँहरूले एकदमै स्वतन्त्र भएर गर्नुहुन्छ, त्यस्तो किसिमको आराधना।
And our whole group here saw something different, pure worship.
अनि हामीले चाहिँ तपाईँहरूसँग रहँदै गर्दा चाहिँ हाम्रो समूहले चाहिँ तपाईँहरूमा एउटा शुद्ध हृदय र तपाईँले साँचो आराधना गरेको कुराहरू हामीले महसुस गऱ्यौँ।
And I also sent a very short video, and maybe we can open or is possible.
हुन्छ, हामी एउटा सानो भिडियो क्लिप म तपाईँहरूलाई देखाउन चाहन्छु। मलाई लाग्छ त्यो सम्भव छ हामीले। त्यो उहाँहरूलाई चाहिँ त्यो एउटा स्मरण भइरहेको रहेछ।
That was in Chitwan.
अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चितवनमा हो।
Whole bus worship God in this bus. So for us was something different. We never saw something like that in Poland.
तपाईँले त्यहाँ भिडियोमा पनि देख्न सक्नुभयो, हामी बसमा यात्रा गरिरहेका थियौँ अनि सबै सम्पूर्ण बस चाहिँ त्यहाँ चाहिँ आराधना, स्तुति, प्रशंसा भइरहेको थियो। तर हाम्रो पोल्यान्डमा चाहिँ यस्तो हामी देख्न पाउँदैनौँ, चाहिँ बिरलै हुन्छ।
And when we come back to our nation, we share about you, how you can worship. For us was something very important to share. And many people was totally encouraged by you.
अनि जब हामीले यो कुराहरू तपाईँहरूसँग हामी सँगै बसेर यस्तो किसिमको आराधनाहरू गऱ्यौँ, मैले मेरो देशमा गएर चाहिँ हाम्रो मानिसहरूलाई नेपालमा चाहिँ यसरी आराधना गर भनेर मैले भन्दाखेरि चाहिँ हाम्रा मानिसहरू, उहाँ पोल्यान्डका मानिसहरू पनि एकदम उत्साहित र आशिषमय भएको थियो।
Many people changed their worship because saw that.
अनि तपाईँलाई थाहा छ, यो जब मैले भिडियो क्लिप उता मैले पोल्यान्डमा देखाएँ, यो भिडियो देखेपछि चाहिँ हाम्रो पोल्यान्डमा पनि उहाँहरूले स्तुति, प्रशंसा, आराधना तरिकाहरू चाहिँ फरक बदलेको पाएँ।
Yeah, amen.
Amen.
And we was on this conference. That was amazing time.
अनि तपाईँलाई थाहा छ, हामी विगत 3 दिनमा चाहिँ हामी एउटा युथ कन्फरेन्समा थियो, त्यो चाहिँ एकदमै शक्तिशाली र आशिषमय भएको थियो।
God's done many great things in our life.
अनि तपाईँलाई थाहा छ, परमेश्वरले सधैँ हाम्रो जीवनमा चाहिँ अद्भुत र अचम्मको कामहरू गरि नै रहनुहुन्छ।
And now is a question how to keep this.
अनि आज बिहान एउटा प्रश्न चाहिँ के छ चाहिँ, हामी कसरी यसलाई चाहिँ निरन्तर राखिरहने कि परमेश्वरले हाम्रो जीवनमा कसरी चाहिँ त्यो अद्भुत कामहरू गर्नुहुन्छ, यसलाई कसरी हामी स्थिर राखिरहने भन्ने कुरा छ।
Because God moving powerful in this place.
अनि तपाईँलाई थाहा छ, परमेश्वर चाहिँ यस ठाउँमा चाहिँ शक्तिशाली रूपमा चाहिँ उहाँ चलायमान भएको मैले पाउँदछु।
And I titled this message, What are you feeding in your life?
अनि आज मेरो वचनको शीर्षक चाहिँ यस्तो छ कि तपाईँले आफ्नो आत्मिक जीवनलाई कसरी खुवाउँदै हुनुहुन्छ, के खुवाउँदै हुनुहुन्छ भन्ने चाहिँ आज मेरो वचनको शीर्षक त्यस्तो रहेको छ।
We everyone have one thing the same. That is the time. Everyone have 24 hours by day.
अनि तपाईँलाई थाहा छ, हामी सब विभिन्न फरक भए तापनि त एउटै कुरो चाहिँ समान छ कि तपाईँ हामी सबैलाई 24 घन्टा चाहिँ उपलब्ध छँदैछ।
And the time is the most valuable currency right now. The time is the most valuable currency right now.
अथवा थाहा छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण समय छ हाम्रो बिचमा चाहिँ। यो समय चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो समय चाहिँ।
Especially in life of Christian.
अनि तपाईँलाई थाहा छ, विशेष गरी हाम्रो इसाई जीवनमा चाहिँ झन् यस्तो खाले समयले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
It's very important for what you spend your time.
अनि तपाईँलाई थाहा छ, हामी कसरी हाम्रा समयहरू बिताइरहेका छौँ, कसरी हाम्रो समयहरू व्यतीत गरिरहेका छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
And I want to read one scripture.
तपाईँहरू बिचमा म एउटा वचनको खण्डलाई पाठ गर्न चाहन्छु।
It's Thessalonians chapter 5, 23.
फर्स्ट थेसलोनिकी च्याप्टर, अध्याय 5को 23 खण्ड, 23 पदलाई हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी, भाइ। यस। पहिलो थेसलोनिकी 5 अध्यायको हामी 23 पदलाई हेर्नेछौँ। हामी त्यो खण्डलाई त्यहाँ हेर्नेछौँ।
5:23, 5:23।
पहिलो थेसलोनिकी
होइन, स्क्रिनमा आउँछ।
5को 23 हुन्छ। यसरी लेखेको छ प्रभुको वचनमा।
तिनवटा।
23मा यसरी लेखेको पाउने हुन्छ। पहिलो थेसलोनिकी 5को 23मा चाहिँ प्रभु वचनमा यसरी लेखेको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
In the scripture, we can see that God gave us a spirit, soul, and body.
अनि तपाईँले यो खण्डमा हामीले हेर्नु पर्यो, तपाईँले त्यहाँ पाउनुहुन्छ कि परमेश्वरले हामीलाई चाहिँ आत्मा, प्राण अनि शरीर दिनुभएको छ।
Three things.
तिनवटा कुराहरू हामी यहाँ पाउँदछौँ।
And this is very important, what you invest your time.
अनि तपाईँलाई थाहा छ, यी तपाईँले आफ्नो आत्मा, प्राण र शरीरमा चाहिँ आफ्नो समयलाई तपाईँले कसरी लगानी गर्दै हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
Today, we will focus on spirit and body.
अनि आज चाहिँ हामी एउटा आत्मा र शरीरको बिचमा चाहिँ केन्द्रित भएर हामी सिक्नेछौँ।
When you invest your time in some of this area, that area will be grown.
अनि जब हामीले हाम्रो समयहरू चाहिँ हाम्रो आत्मा र शरीरका कुराहरूमा हामी व्यतीत गर्छौँ भने चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ वृद्धि हुन सुरु गर्छौँ।
When you invest your time in a physical thing, your body will be rising.
अनि जब हामीले चाहिँ हाम्रो शरीरकोमा चाहिँ हाम्रो समयहरू लगानी गर्छौँ भने चाहिँ हामी शरीरमै नै बढ्न र शरीरमा नै वृद्धि हुँदै जान्छौँ।
And I remember that is only one example because our life have a lot of areas.
अनि यो त एउटा उदाहरण मात्रै हो। तपाईँलाई थाहा छ, हाम्रो जीवनमा त्यस्ता धेरै क्षेत्रहरू छन्।
When I was in high school, in my high school was very popular going to the gym.
अनि तपाईँलाई थाहा छ, जब म चाहिँ एउटा हाई स्कुलमा चाहिँ अब यो माध्यमिक तहमा पढ्दै गर्दा चाहिँ हाम्रो स्कुलहरू चाहिँ एउटा एक्सर्साइज होइन?
Exercise, yes.
हाम्रो स्कुलहरू चाहिँ त्यो जिम गर्ने कुराहरूमा चाहिँ बढी चाहिँ केन्द्रित भएको मैले महसुस गरेको छु।
So I decide maybe I will try this.
अनि जो हाम्रो सबैले त्यही गर्छ भने म पनि यो किन नगर्ने भनेर मैले पनि त्यो कुराहरू अभ्यास गरेँ।
And I start 1 day, 2 day, 3 day.
अनि मैले त्यसरी नै अभ्यास गर्न सुरु गरेँ। एक दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर मैले चाहिँ त्यसरी अभ्यासहरू गरेँ।
And that was my new hobby right in this moment.
अनि मेरो लागि चाहिँ एउटा चाहिँ नयाँ अनुभव थियो त्यो बेला चाहिँ।
I started invest time in this. So I was looking for a new tutorial on internet, how to do this exercise,
अनि मैले चाहिँ त्यो क्षेत्रमा चाहिँ केन्द्रित भएको कारणले गर्दा चाहिँ मैले त्यो मेरो क्षेत्रलाई चाहिँ कसरी वृद्धि गर्न सक्छु भनेर मैले विभिन्न उपायहरू अप्नाएँ। मैले त्यो क्रममा चाहिँ इन्टरनेटहरूमा, सामाजिक सञ्जालहरूमा कसरी एक्सर्साइज गर्ने तरिकाहरूको विषयमा मैले सिकेँ।
how to change diet, Everything for this.
अनि मैले त्यो बेला चाहिँ मेरो आफ्नो पोषणहरू पनि जुन खाद्य उसलाई पनि कसरी मिलाउन सकिन्छ भन्ने कुरा त्यहाँ पनि मैले त्यो विषयमा हेरेँ।
And after 2 years was resolved because I invest my time for this.
अनि मैले ती सबै कुराहरू गरिसकेपछि चाहिँ मैले मेरो परिणाम चाहिँ मैले 2 वर्षपछि चाहिँ मेरो परिणामहरू मैले पाएँ।
Biceps a little bit bigger.
अन्त थाहा छ, म मेरो शरीरमा लगानी कार्य गर्ने गर्दा म अलिक शरीरमा अलि हष्टपुष्ट भएँ, म अलिक वृद्धि भएँ।
But that was only physical. And what happened next? After 2 years, I got a very strong injury in my arm.
अनि त्यो चाहिँ मैले मेरो शारीरिक क्षेत्रमा लगानी गरेको कारणले गर्दा म शारीरिक क्षेत्रमा चाहिँ वृद्धि भएँ। तर तपाईँलाई थाहा छ, त्यसको 2 वर्षपछि चाहिँ मलाई एउटा शरीरमा एउटा चोट पर्यो।
I couldn't go anymore for a gym.
अनि म त्यो शरीरमा चोट परेको कारणले गर्दा चाहिँ म अरू त्यहाँ अभ्यास गर्नलाई म जिमहरू जान सकिनँ।
All effect on a zero. Because I can't go anymore, so everything for a beginning.
ए, तपाईँलाई थाहा छ, मेरो शरीरमा जसरी मैले लगानी गरेँ, तर त्यो जसरी म 2 वर्षपछि मेरो शरीरमा चोट लाग्यो, अनि सबै कुराहरू चाहिँ फेरि मैले तलबाट नै सुरु गर्नु पर्यो, फेरि सुरुबाट नै सुरु गर्नु पर्यो।
And I started thinking, oh no, I spent 2 years for this, and that was wasting time.
अनि मैले यसो फर्केर मैले सोचेँ, आए मैले यत्रो 2 वर्षसम्म मैले शरीरमा मेहनत गरेँ, अनि यो त मेरो लागि त व्यर्थ भयो, फेरि मैले सबै कुराहरू मेरो जिरोबाट नै तलबाट नै सुरु गर्नु पर्यो।
No effect.
अनि यसो मैले हेर्दा त यसको त केही प्रभाव नै रहेन रहेछ के भन्ने जस्तो मलाई लाग्यो।
And don't get me wrong, it's nothing bad when you have a hobby, but it's something bad when the hobby is number one in your life.
अनि हामी थाहा छ, हाम्रो विभिन्न हाम्रा इच्छाहरू छन् होइन, हाम्रो आफ्नो रुचिका उहरू छन्। अनि मैले मेरो रुचिअनुसार यी कुराहरू गरेँ, तर यो मैले गर्दै गर्दा चाहिँ म जसरी एउटा शरीरमा त्यो चोट परेपछि चाहिँ यस्ता मेरो त्यो अभिप्रायहरू, मेरो त्यो इच्छाहरू पनि त्यति रहेन।
And that is only example. Also, our body is rising when we do another thing, like social media. You looking for a new reels, scrolling, scrolling, scrolling. Your spirit is not building in this moment. In this moment, your body is rising.
तपाईँलाई थाहा छ, हामी जे कुरामा हामी केन्द्रित भएर हामी लगानी गरिरहेका हुन्छौँ, हामी त्यही क्षेत्रमा नै वृद्धि भइरहेका हुन्छौँ। यदि हामीले सोसियल मिडियातिर, हाम्रो शारीरिक कुराहरूतिर हामीले समय लगानी गऱ्यौँ र त्यहाँ समय बितायौँ भने हामी त्यही क्षेत्रमा वृद्धि भइरहेका हुन्छौँ। हामी यता आत्मिकमा चाहिँ हामी वृद्धि हुँदैनौँ।
Your flesh is rising, and I believe that our great example how we could and we can live in our earth is Jesus Christ. He showed us how properly do this.
अनि तपाईँलाई थाहा छ, हामी जुन शरीरको कुराहरूमा हामीले आफ्नो समय केन्द्रित गऱ्यौँ भने हामी समय शरीरको कुरामा हामी वृद्धि भइरहेका हुन्छौँ। तर हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ हामी पृथ्वीमा बस्दा चाहिँ हामी कसरी येशू क्रिस्टको जस्तो अनुसरण गर्ने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ।
We can see this in the scripture, Mark chapter 1, 35.
हामी मर्कुस 5:15,
1, 2.
मर्कुस 1:35मा त्यहाँ हामीले हेऱ्यौँ, प्रभुको वचनमा हेर्नेछौँ हामी मर्कुस।
What Jesus do?
अनि त्यहाँ चाहिँ प्रभुले के गर्नुभयो भन्ने कुराहरू हामी त्यहाँ पाउँदछौँ।
There is a written that every morning he was wake up and do very important thing, prayer.
अनि तपाईँलाई थाहा छ, त्यो खण्डमा चाहिँ यस्तो महत्त्वपूर्ण कुरा त्यहाँ लेखेको छ, प्रभु चाहिँ बिहान सबेरै उठ्नुहुन्थ्यो र अनि उहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण उहाँ चाहिँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो।
I many times try to wake up 1 hour later before my job, but for me that is very hard because I like sleep.
अनि मैले पनि मेरो जीवनमा यही कुराहरू अभ्यास गर्न प्रयास गरेँ कि म चाहिँ बिहान 1 घन्टा भए पनि सबेरै उठ्ने अनि प्रार्थना गर्ने, यस्ता मैले पनि अभ्यास गरेँ, तर यो एकदमै गाह्रो पनि छ।
When you sleep, your flesh feels comfortable.
अनि जब हामी सुत्छौँ, हाम्रो शरीरले चाहिँ एकदमै आनन्द, सजिलो महसुस गरिरहेकै हुन्छ।
But our God, Jesus, show us what is important for him. Early morning prayer.
अनि यहाँ चाहिँ हामीले यो खण्डमा हेऱ्यौँ भने चाहिँ हामीले प्रभुले चाहिँ हामीले यो भनिरहेका हुनु देखाइरहनु भएको छ कि यो उदाहरणबाट चाहिँ प्रार्थना चाहिँ हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुराहरू प्रभुले देखाउनु भएको छ।
You invest your time for spiritual thing. When you pray, your spirit rising.
अनि हामीले चाहिँ यो कुरालाई, हामीले यो खण्डलाई मनन गर्दै गर्दा चाहिँ हामीले हाम्रो आत्मिक जीवनमा हामीले लगानी गर्नुपर्दछ। जब हामी आत्मिक क्षेत्रमा हामी लगानी गर्छौँ भने चाहिँ हामी आत्मामा चाहिँ वृद्धि हुन सुरु गर्छौँ।
Luke 5:15.
अनि हामी लुका 5:15लाई पनि एकचोटि हामी हेर्नेछौँ।
The huge gathering was in Israel, Jesus leading this.
अनि त्यहाँ चाहिँ तपाईँले हेर्नु एउटा इजरायलको ठुलो झुन्डलाई चाहिँ प्रभुले अगुवाई गरिरहेको कुराहरू हामी पाउँदछौँ।
But for him was very important what will be after.
अनि तर प्रभुलाई चाहिँ थाहा थियो कि त्यहाँ के कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ प्रभु जान्नुहुन्थ्यो।
It's written, but Jesus himself would often slip away in the wilderness and pray.
अनि त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ
कति लुका?
Yeah.
कति लुका 5:15?
15। र त्यहाँ हामीले हेऱ्यौँ 15 16। अनि त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ देख्छौँ कि कति महत्त्वपूर्ण कुराहरू त्यहाँ हामी देख्छौँ। तर उहाँको चर्चा अझ बढी जताततै फिजियो र ठुला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। आमेन।
Amen.
Even everything going well in your life, it's very important to remember about prayer and Jesus every time remember about this time.
अनि हामीले चाहिँ हाम्रो जीवनको हरेक क्षेत्रहरूमा चाहिँ हामीले यो विचार गर्नुपर्छ, हाम्रो जीवनलाई चाहिँ प्रार्थनाको भूमिका चाहिँ महत्त्वपूर्ण छ। हाम्रो प्रार्थना चाहिँ हाम्रो जीवनमा आवश्यकता छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
That is great example for us how we should live.
अनि यो चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीले कसरी हाम्रो जीवन जिउने भन्ने कुरा एउटा ठुलो उदाहरण चाहिँ यहाँ दिएको हामी पाउँदछौँ।
When you have a big decision in your life that is before you, that will be.
अनि जब तपाईँले आफ्नो जीवनको लागि एउटा ठुलो निर्णय तपाईँले लिनुहुन्छ भने त्यही निर्णयमा चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ।
It's very important to pray because God knows what is the best for you, and He will answer you.
अनि तपाईँलाई थाहा छ, जब हामी प्रार्थनामा समय बिताउँछौँ भने परमेश्वर हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ, परमेश्वर कस्तो ठुलो कुराहरू हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न पाउँदछौँ।
What Jesus did?
अनि परमेश्वर के गर्नुभयो त यहाँ?
Luke 6:12.
अनि हामी लुका 6:12लाई पनि हामी हेर्नेछौँ।
That was very important moment because in this moment Jesus was time to choose apostles.
अनि यो खण्डमा हामी हेऱ्यौँ भने चाहिँ एकदमै महत्त्वपूर्ण खण्ड छ कि प्रभुले चाहिँ आफ्नो 12जना चेलाहरूलाई चाहिँ यहाँ उहाँले चुन्नुभएको कुराहरू हामी पाउँदछौँ।
That people who will be sharing the gospel whole the world.
अनि उहाँहरूद्वारा नै परमेश्वरले चाहिँ आफ्नो सुसमाचार चाहिँ सारा विश्वमा चाहिँ उहाँले आफ्नो सुसमाचारलाई लैजान चाहनुहुन्थ्यो।
Jesus was connected with the God, but also he prayed about this because that was very big decision.
अनि तपाईँलाई थाहा छ, परमेश्वर आफू स्वयं नै परमेश्वर हुनुहुन्थ्यो, उहाँ पितासँग नजिक हुनुहुन्थ्यो र पनि उहाँले चाहिँ प्रार्थनामा चाहिँ समय बिताउनुहुन्थ्यो। प्रार्थनाको महत्त्व चाहिँ उहाँले बुझ्नुभएको थियो।
It's written that he prayed all night.
अनि तपाईँलाई थाहा छ, त्यहाँ यस्तो पनि लेखिएको छ कि पुरै रात चाहिँ प्रभुले चाहिँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो भन्ने कुरा पनि उल्लेख गरिएको छ।
Jesus invests his time for this.
अनि परमेश्वर चाहिँ आफ्नो समय चाहिँ प्रार्थनामा चाहिँ लगानी गरेको, येशू ख्रीष्टले चाहिँ आफ्नो समय चाहिँ निरन्तर प्रार्थनामा लगानी गरेको कुराहरू हामी पाउँदछौँ।
When you have big decision, it's very important what to do, and Holy Spirit know exactly what is the best for you.
अनि तपाईँलाई थाहा छ, जब जब हामी हाम्रो जीवनको ठुला ठुला निर्णयहरू हामी लिनुपर्दा चाहिँ हामीले जहिले पनि हामी प्रार्थना गर्नुपर्दछ र अनि के कुरा चाहिँ ठिक हो भन्ने कुरा जब हामी प्रार्थना गर्छौँ अनि पवित्र आत्माले हाम्रो लागि चाहिँ असल कुराहरू देखाउनुहुनेछ।
Invest your time in prayer, like Jesus.
अनि त्यस कारण यस कारण आज म यही तपाईँहरूलाई भन्दैछु कि समय प्रार्थनामा आफ्नो समयलाई लगानी गर्नुहोस्, जसरी येशू ख्रीष्टले चाहिँ गर्नुभएको थियो।
If you will not feeding our spirit, that is not good for us.
यदि हामीले चाहिँ हाम्रो आत्मिक जीवनहरूलाई पोषण दिएनौँ भने हाम्रो आत्मिक जीवनहरू चाहिँ बलियो हुँदैन, त्यो चाहिँ हाम्रो लागि राम्रो हुँदैन।
In what moment our spirit is rising? Number one, prayer. We are talking about now this.
अनि कसरी चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ हामीले उकास्न सकिन्छ, कसरी हाम्रो आत्मिक जीवनलाई चाहिँ बलियो बनाउनु पर्छ भन्ने पहिलो साँचो चाहिँ अघि हामीले हेर्दै थियौँ, पहिलो चाहिँ प्रार्थना नै हो।
Second thing, fast.
दोस्रो दोस्रो चाहिँ हामीले उपवास, हाम्रो आत्मिक जीवनलाई हामीले उठाउनको लागि चाहिँ बलियो बनाउनको लागि चाहिँ दोस्रो कुरा चाहिँ उपवास हो।
Mark chapter 1, 12.
मर्कुस 1:12मा हामी हेर्नेछौँ त्यहाँ।
That is written that before Jesus start public ministry, he went to the wilderness.
अनि तपाईँलाई थाहा छ, त्यहाँ प्रभुले आफ्नो सार्वजनिक सेवकाई सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ उजाड स्थानमा जानुभएको कुराहरू यहाँ लेखेको हामी पाउँदछौँ।
He had 14 days fast on this place.
अनि तपाईँलाई थाहा छ, त्यही उजाड स्थानमा चाहिँ प्रभुले 40 दिनसम्म आफ्नो उपवासमा बस्नुभयो।
That was very important to him before everything starts publicly.
अनि तपाईँलाई थाहा छ, यो चाहिँ प्रभुलाई थाहा थियो, एकदमै महत्त्वपूर्ण छ कि मैले मेरो सार्वजनिक सेवकाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यी कुराहरू गर्न आवश्यक छ भनेर उहाँले जान्नुहुन्थ्यो।
That shows me that if Jesus fast, we also need to do this.
यदि प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्दा यसरी सुरु गर्नुभयो भने हामीले पनि हाम्रो सेवकाईमा चाहिँ यी कुराहरू गर्न जरुरी छ, यी कुराहरूलाई लागू गर्न जरुरी छ।
It's not easy, especially for me because I love food.
अनि तपाईँलाई थाहा छ, यो उपवास बस्ने भन्ने कुरो चाहिँ गाह्रो छ, विशेष गरी मलाई, तपाईँलाई भन्दा पनि मलाई गाह्रो छ, किनकि म चाहिँ खानेकुरा खान रुचाउँछु।
I will tell you one thing. Your momo is the best in the world. Really.
म यो भन्दै गर्दा म तपाईँलाई एउटा महत्त्वपूर्ण एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूको यहाँको मोमो चाहिँ त्यो संसारको उत्कृष्ट खानेकुरा हो।
I am so enjoy when I eat momo. Really.
अनि मलाई जब जब म मोमो खान्छु, म एकदमै आनन्दको महसुस गर्छु।
For me, fast is not easy, really.
अनि तपाईँलाई अघि मैले भने, मेरो लागि उपवास बस्न चाहिँ त्यति साह्रो सजिलो छैन।
You can see here.
तपाईँले मेरो पेट हेरेर तपाईँले थाहा पाउनुहुन्छ होला।
But one day, to my life came prophet and said to me one thing very important.
अनि एक दिन मेरो जीवनको यही दौरानमा चाहिँ एउटा अगमवक्ताले चाहिँ मलाई यस्तो एउटा कुरा भन्नुभयो।
If you want to go further with God, the fast is very necessary in your life, regular fast.
अनि उहाँले चाहिँ मलाई यसरी भन्नुभयो, यदि तिमी प्रभुको सेवकाईमा अगाडि बढ्न चाहन्छौ भने तिमीले चाहिँ निरन्तर नियमित रूपमा उपवास बस्नुपर्छ भनेर उहाँले मलाई भन्नुभयो।
I know that is very important, but it's hard to do, especially for me.
अनि मलाई थाहा छ यो उपवास महत्त्वपूर्ण छ र यो उपवास बस्नुपर्छ भन्ने मलाई थाहा छ, तर मलाई चाहिँ तपाईँ अघि भन्नुभयो जस्तो मलाई चाहिँ अलि उपवास बस्ने कुरा गाह्रै हुन्छ।
But Jesus showed us that is very important.
तर अघि यहाँ खण्डमा देखेको चाहिँ प्रभुले हामीलाई देखाउनु भयो, येशू ख्रीष्टले देखाउनु भयो जस्तै यो चाहिँ हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण छ उपवास चाहिँ।
Third thing, when your spirit is rising, when you read the Bible,
अनि जब हामी हाम्रो प्रभुको वचनहरूलाई अध्ययन गर्छौँ भने चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ बलियो भएर जान्छ, हाम्रो आत्मिक जीवनहरू चाहिँ वृद्धि भएर जान्छ।
when you spend your time reading a Bible, everything changes in your mind. Your spirit is rising in this moment.
अनि जब जब हामी प्रभुको वचनहरू हामी नियमित रूपमा हामी अध्ययन गर्छौँ भने चाहिँ यसले हाम्रो आत्मिक जीवनलाई चाहिँ रूपान्तरण गर्छ र हाम्रो सोच्ने तरिकाहरू पनि बदलिएर जान्छ।
Is you have no knowledge about him, about his heart to you.
अनि जब हामी वचन पढ्छौँ अनि मात्र हामीले परमेश्वरको इच्छाहरूलाई हामी थाहा गर्न सक्छौँ, उहाँको ज्ञानका कुराहरूलाई हामी बुझ्न सक्छौँ।
You know, Jesus knows scripture very well.
अनि तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टलाई त वचनको सबै कुराहरू थाहा थियो।
We are called to be good knowing about Bible.
अनि तपाईँलाई थाहा छ, हाम्रो बोलावट पनि यही नै छ कि हामी प्रभुको वचनलाई चाहिँ हामी राम्रोसँग जान्न सकौँ, बुझ्न सकौँ भन्ने हामी प्रत्येकको बोलावट छ।
It's very important, especially in this time when it's a lot of message and not everyone is a good.
अनि तपाईँलाई थाहा छ, यो अन्तिम दिनमा चाहिँ विभिन्न खाले शिक्षाहरू आइरहेको छ। यो कारणले गर्दा हामीलाई सही शिक्षा चाहिनको लागि पनि हामीलाई चाहिँ अब प्रभुको वचनको ज्ञान हुन जरुरी छ।
Number 5
अब पाँचौँ
is a serving in your local church.
अनि पाँचौँ नम्बरमा चाहिँ हामीले चाहिँ हाम्रो आत्मिक जीवनलाई बलियो बनाउने चाहिँ हाम्रो स्थानीय मण्डलीमा सेवा पुरा गर्ने हो।
God call you here.
अनि परमेश्वरले तपाईँलाई यही आफ्नो स्थानीय मण्डलीमा सेवा गर्नलाई बोलावट दिनुभएको छ।
And when you invest your time to local church, your spirit also rising.
अनि जब हामी आफ्नो स्थानीय मण्डलीमा चाहिँ हामी सेवाको कुराहरूमा सेवा पुर्याउँछौँ भने चाहिँ हामीले त्यो सेवा गर्दै गर्दा चाहिँ हाम्रो आत्मिक जीवनहरू चाहिँ वृद्धि भएर जाने गर्दछ।
You can learn a lot of things when you're serving, especially in your local church.
अनि तपाईँले त्यो सेवकाई गर्दै गर्दा चाहिँ तपाईँले आफ्नो स्थानीय मण्डलीमा सेवा पुर्याउँदै गर्दा तपाईँले आफ्ना धेरै कुराहरू तपाईँले सिकिरहनु भएको हुन्छ।
I heard that God gave very big vision to your pastor.
अनि म महसुस गर्दछु कि तपाईँहरूको स्थानीय मण्डलीको पास्टरले चाहिँ परमेश्वरले ठुलो दर्शन दिएको कुराहरू महसुस गर्छु।
It's very important to support him.
अनि तपाईँलाई थाहा छ, त्यो तपाईँले आफ्नो पास्टरको दर्शनलाई पुरा गर्नलाई चाहिँ तपाईँहरू सबैले चाहिँ उहाँलाई चाहिँ समर्थन गर्न जरुरी, सहयोग गर्न जरुरी छ।
Because we all call to assignment.
अनि किनकि हामी सबैलाई कुनै न कुनै परमेश्वरले एउटा काम गर्नको लागि, एउटा बोलावट गर्नको लागि चाहिँ त्यो बोलावट दिनुभएको छ।
God God will show you what you can do through you. But in this time where you are in local church, it's very important to be with your pastor.
अनि तपाईँलाई थाहा छ, परमेश्वरले हामी सबैलाई त्यो बोलावट दिनुभएछ र तपाईँ के गर्न सक्नुहुन्छ भन्ने कुरा प्रभु जान्नुहुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो काम भनेको चाहिँ हाम्रो स्थानीय मण्डलीमा जोडेर आफ्नो पास्टरको दर्शनलाई सहयोग पुर्याउनु हो।
Number 6
अब हामी छैटौँ बुँदामा हेर्नेछौँ।
is a serving to unbeliever.
अनि हामीले छैटौँ बुँदामा हेर्दा चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले चाहिँ अविश्वासीहरूलाई पनि हामीले सेवा पुर्याउनुपर्छ।
I was talking with a few person and preaching the gospel here is a forbidden
अनि मैले पनि यहाँ तपाईँहरूको देशमा चाहिँ सुसमाचार प्रचार गर्न चाहिँ प्रतिबन्ध हुँदाहुँदै पनि मैले पनि केही मानिसहरूलाई भेटेर प्रभुको सुसमाचार सुनाउने काम गरेँ।
because of government. So I asked, what is the best way to evangelize unbeliever here? And someone answered one by one.
अनि मैले यो कुराहरू सोचेँ, यहाँ चाहिँ अब सुसमाचार प्रचार गर्न सजिलो छैन, तर के तरिकाहरू हामीले अप्नाउन सक्छ भन्ने कुराहरू मैले सरसल्लाह गरेँ।
The same situation happened in UK, in London now.
अनि तपाईँलाई थाहा छ, अहिले बेलायतमा पनि अहिले यहाँ जस्तो छ त्यस्तै परिस्थिति चाहिँ बेलायतमा पनि भइरहेको छ।
Government told that preaching the gospel on a street is forbidden. You cannot take a mic, speakers, and telling about Jesus.
अनि तपाईँलाई थाहा छ, अहिले बेलायतमा पनि यस्तै छ। तपाईँले खुला सार्वजनिक रूपमा सडक सडकमा बसेर तपाईँले माइकबाट चाहिँ अहिले प्रभुको प्रचारहरू गर्न, सुसमाचारहरू सुनाउन प्रतिबन्ध गरिएको छ।
You know what happened? Suddenly, police came, take you.
अनि तपाईँलाई थाहा छ, यदि त्यो हामीले त्यो भन्दा भन्दै त्यो गऱ्यो भने बेलायतमा पनि अहिले चाहिँ हामीले सार्वजनिक ठाउँमा चाहिँ प्रचारहरू गऱ्यो भने पुलिसले आएर चाहिँ हामीलाई जेलमा हाल्ने काम गर्छ।
Everything is changing. Before, many years ago, UK, Great Britain was a Christian country, but now preaching gospel is forbidden.
तपाईँलाई थाहा छ, हामीले केही समयमा हेऱ्यौँ भने एउटा बेलायत चाहिँ एउटा प्रभुको राज्य हो होइन, यो प्रभुको विश्वास गर्ने एउटा देश हो पहिला हेर्दा चाहिँ। तर अहिले हेर्नु भने यस्तो अवस्थामा अहिले बेलायत गइरहेको छ जहाँ कि प्रभुको वचन सुन्नलाई, के अरे प्रचार गर्नलाई वञ्चित गरिएको छ।
We have to be wise in this, and I really believe that Holy Spirit will guide you, will show you the way how to preach one by one.
अनि जब हामी यस्तो परिस्थितिमा हामी हुन्छौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरसँग बुद्धिको कुराहरू माग्नुपर्छ। कसरी हामीले चाहिँ बुद्धिमती तरिकाले चाहिँ प्रभुको वचनहरू प्रचार गर्न सक्छौँ, सुसमाचार प्रचार गर्न सक्छौँ भन्ने कुरो हामीले चाहिँ पवित्र आत्माबाट अगुवाई माग्नुपर्छ।
What to say, in what time, to what person.
अनि कुन समयमा कुन व्यक्तिको लागि मैले प्रभुको सुसमाचार सुनाउने भन्ने कुरा चाहिँ पवित्र आत्माबाट हामीले अगुवाई माग्नुपर्दछ।
He know everything, and he will help you.
अनि तपाईँलाई थाहा छ, पवित्र आत्माले सबै कुराहरू जान्नुहुन्छ र प्रभुले नै सबै आवश्यकता र सहयोग पवित्र आत्माले हामीलाई दिनुहुनेछ।
So prayer is number one, and it's one example in Bible also about a life in Apostle Paul in 1 Corinthians chapter 14, 18.
तपाईँलाई थाहा छ, हामी अब यो कसरी चाहिँ हामीले गर्ने भन्दा प्रार्थना चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा मध्येको एउटा सबैभन्दा महत्त्वपूर्ण प्रार्थना हो। हामी यो खण्डबाट हामी हेऱ्यौँ भने हामी पावलको जीवनमा पनि त्यो कुराहरू हामी देख्छौँ। हामी पहिलो कोरिन्थी 14:18 पदलाई हामी हेर्नेछौँ। फर्स्ट कोरिन्थी च्याप्टर 4 14, च्याप्टर 14 18। पहिलो कोरिन्थी 14:18मा चाहिँ त्यहाँ पावलले उलेको कुराहरू हामी त्यहाँ देख्दछौँ।
Whole chapter is about gifting, how pray properly, how meeting should look. But in this verse is written very important thing that show me that Paul was a people of prayer, because he is talking here that he is speaking in tongues more than all of gathering.
अनि तपाईँलाई थाहा छ, त्यो हामी डल्लै त्यो खण्डलाई पुरै खण्डलाई हेऱ्यौँ भने त्यहाँ विभिन्न वरदानको विषयमा, भाषाहरूको विषयमा त्यहाँ लेखिएको कुराहरू पाउँदछौँ। र तपाईँलाई थाहा छ, त्यहाँ हामीले हेऱ्यौँ भने पावल चाहिँ सबै अन्य भन्दा पनि पावल चाहिँ एकदमै आत्मामा चाहिँ त्यहाँ एकदमै शक्तिशाली भएको कुराहरू पाउँछौँ कि उसले चाहिँ अन्य भाषाहरूमा चाहिँ पावलले बोलेको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
I don't know, even imagine how many hours that was, because all of these people and Paul pray more.
अनि हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ अब त्यहाँ सबैभन्दा त्यहाँ जम्मा भएकाहरूमध्ये चाहिँ अब कति घन्टासम्म उनीहरूले प्रार्थना गर्थ्यो भन्ने कुरा मलाई थाहा छैन, तर पनि त्यहाँ हामीले हेऱ्यो चाहिँ पावल चाहिँ एउटा प्रार्थना गर्ने व्यक्तिको रूपमा चाहिँ त्यहाँ चित्रण भएको कुराहरू हामी पाउँदछौँ।
Invest His time in the prayer and in the Bible, we can see what happened next, what was in his life, what a miracle, what an impact, how many people was saved through him.
अनि तपाईँलाई थाहा छ, पावल चाहिँ त्यही प्रार्थनाको योद्धा भएको कारणले गर्दा चाहिँ उसले चाहिँ आफ्नो प्रार्थनाको जीवन भएको कारणले गर्दा हामीले पावलको जीवनीबाट हेऱ्यौँ भने उसले कति शक्तिशाली प्रभुको कामहरू देखेको पाउँछौँ, कति अन्य जातिहरूलाई चाहिँ प्रभुमा डोर्याएको कुराहरू हामी पाउँदछौँ।
Man of prayer and great miracle happened. You probably remember this when he was walking and shadow was healing a people.
अनि तपाईँलाई थाहा छ, हामीले त्यहाँ हेऱ्यौँ भने अन्त त्यो प्रार्थनाको जीवन भएका मानिसहरू कति शक्तिशाली काम प्रभुले गर्नुभयो। अब एउटा मानिसहरूको छायाले मात्र पनि, छाया पर्दा मात्रै पनि मानिसहरू चङ्गाइ हुने त्यस्तो शक्तिशाली कामहरू चाहिँ प्रभुले गर्नुभयो।
What an incredible level of a spirit, but this man invests everything for this.
अनि तपाईँलाई थाहा छ, यो कति शक्तिशाली कुराहरू हेर्नु त, एउटा मान्छेको जीवनमा प्रभुले त्यति शक्तिशाली काम गर्नुहुन्छ, तर यसको पछाडि रहस्य चाहिँ प्रार्थनाको जीवन नै हो।
And I believe that God call us to even bigger things than this.
अनि तपाईँलाई थाहा छ, परमेश्वरले अझ योभन्दा शक्तिशाली कामहरू गर्नको लागि तपाईँ र मलाई बोलाउनु भएको छ।
Available to you.
अनि यी सबै कुराहरू परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ।
This nation waiting for you.
अनि तपाईँलाई थाहा छ, यो राष्ट्रले चाहिँ हाम्रो प्रतीक्षा गरिरहेको छ कि यो राष्ट्र कहिले चाहिँ प्रभुको राज्यमा रूपान्तरण हुन्छ।
But is some
शरीरमा बढ्ने कि तपाईँ आत्मामा बढ्ने भन्ने कुरो चाहिँ तपाईँको निर्णय हो।
I want to tell one of my story. When I was young, with my parents, we was a member of prophetic camps.
तपाईँलाई थाहा छ, म एउटा मेरो आफ्नो जीवनको एउटा तपाईँलाई भन्न चाहन्छु एउटा कथा जस्तै कि हामी चाहिँ एउटा प्रोफेटिक भनेको अगमबाणी सेवकाईमा हामी जोडिएर गर्थ्यौँ।
That was prophetic camp, and people from whole Poland gathering in one place for 7 days, pray, rising in this stuff.
अन्त त्यो चाहिँ एउटा यस्तो सम्मेलन थियो जहाँ चाहिँ अगमबाणी सम्मेलन थियो। त्यो 7 दिनसम्म चाहिँ त्यो पोल्यान्डमा भएको थियो। त्यहाँ मानिसहरू आउने, प्रार्थना गर्ने, यसरी गर्ने गर्थ्यो।
And you know what happened next? After this camp end,
अनि जब तपाईँलाई थाहा छ, जब त्यो अगमबाणी सम्मेलन सकियो, त्यसपछि के भयो तपाईँलाई थाहा छ?
Always my spirit was on high, flesh on down.
अनि जब मैले त्यो 7 दिनसम्म त्यो सम्मेलनमा मैले आफ्नो समयहरू बिताएँ, त्यो बेला चाहिँ मेरो आत्मिक जीवन चाहिँ धेरै वृद्धिहरू उच्चमा गयो। त्यो मेरो शरीरको शारीरिक क्षेत्र चाहिँ एकदमै तल देखेँ मैले।
And I was trying to keep this, but this is very hard, especially in modern world.
अनि तपाईँलाई थाहा छ, मैले मेरो जब त्यो आत्मिक जीवन त्यति माथि गएको देखेँ, मैले त्यसलाई स्थिर राख्नको लागि मैले प्रयास गरेँ, तर धेरै कठिनाइहरू भयो।
A lot of things around.
अनि मेरा वरिपरि धेरै अन्य कुराहरू पनि थियो त्यहाँ।
And first day after camp, spirit here, flesh here. Second, third one, fourth, next one, next one, next one, next one. Everything changed.
अनि तपाईँलाई थाहा छ, त्यो जब म सम्मेलनमा गएँ, त्यसरी चाहिँ आत्मिक बढ्यो भने किन
Because I was not responsibility about my time.
किनकि आत्मिक जीवन चाहिँ एकदमै पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन एकदमै उच्च भयो र मेरो शारीरिक क्षेत्र चाहिँ एकदमै तल भयो।
First day after camp, no problem to go for a prayer.
अनि जब पहिलो दिन हामी त्यसरी गऱ्यौँ, त्यहाँ सम्मेलनमा लग्यौँ, हामी प्रार्थनामा समय बितायौँ।
No problem to fast, no problem to be in a church. Really no problem.
अन्त
Because Spirit is here.
जब हामी त्यसरी त्यो रुममा सम्मेलनमा बितायौँ, प्रार्थना गर्नलाई कुनै समस्या भएन, उपवास बस्नलाई कुनै समस्या, किनकि त्यो बेला चाहिँ हाम्रो आत्मिक रूपमा चाहिँ हामी निकै वृद्धि भएका थियौँ।
But what was day after day after this camp, many thoughts start come to my mind.
अनि जब म त्यो सम्मेलनपछि आएँ, त्यसपछि मेरो मनमा चाहिँ धेरै कुराहरू खेल्न थालेँ, मैले धेरै कुराहरू सोचेँ।
You pray a lot of time. That is not necessary. Better go to your room, open TV, watch some funny video.
अनि त्यसपछि जब म सम्मेलनबाट फर्केर म घरमा आइसकेपछि मेरो दिमागले फेरि यसो कुराहरू भन्न थालेँ, किन तँलाई त्यत्रो धेरै समय छ त प्रार्थनामा बिताउनु पर्यो, अब तपाईँ केही समय त आनन्द गर, टिभी हेर, कार्टुनहरू हेर, रमाइलो कुराहरू गर भनेर मेरो दिमागले मलाई त्यसरी सुझाउन थाल्यो।
Flesh starting work inside of me.
अनि तपाईँलाई थाहा छ, म जब त्यो सम्मेलनबाट आउने बित्तिकै जब घरमा आएँ, मेरो चाहिँ शारीरिक कुराहरू हाबी हुन थाले, शरीरले चाहिँ मलाई डोर्याउन सुरु गर्यो।
And first time after camp was very easy. No, I will pray.
अनि थाहा छ, मैले सुरुमा आउँदा चाहिँ होइन यो कुरा विचारहरू आए पनि होइन म प्रार्थना गर्छु भनेर मैले प्रार्थनामा जोड गरेँ।
But next day, more thoughts.
अनि फेरि अब दोस्रो दिन जान थाल्यो, फेरि विभिन्न कुराहरू मेरो दिमागमा आउन थाल्यो।
And in one moment, I also stop answer for this, for that bad thought. That if that came before, I was talking, no, I gonna to pray. But after, I was thinking, oh, maybe good idea because I pray a lot.
अनि जब जब यस्ता विचारहरू ममा आउन थाल्यो अनि मैले भन्न थिएँ होइन मैले त प्रार्थना गर्नै पर्छ, म प्रार्थना गर्छु भनेर मैले आफूलाई अठोट पनि गरेँ। तर फेरि केही समयपछि मलाई बिस्तारै फेरि त्यो कुराहरूले मलाई उ गर्दै गयो, डोमिनेट गर्दै गयो भनौँ न, अधीन गर्दै गयो।
And I will tell you one thing. That camp was year by year, year by year.
अनि तपाईँलाई थाहा छ, त्यो सम्मेलन चाहिँ वर्षैपछि हुने गर्छ, एउटा वर्षपछि वर्षैपछि हुने गर्दछ।
And the same story.
अनि म जब त्यहाँ जान्छु फेरि यही कुराहरू मेरो जीवनमा बार बार दोहोरिन थाल्यो।
After camp, prayer life here, flesh here.
अनि जब म त्यहाँ के त्यो सभामा, त्यो अगमबानी सभामा जान्थेँ, मेरो आत्मिक जीवन चाहिँ एकदमै माथि हुन्थ्यो, मेरो शारीरिक कुरा चाहिँ एकदम तल हुन्थ्यो।
Next day, everything changing.
अनि फेरि अर्को दिन सबै कुराहरू चाहिँ बदलिएर आउँथ्यो, रूपान्तर भएर आउँथ्यो।
I was sad because that was many time, many time I experienced something with God. I was on very good level, was some time, and everything changed in bad way.
अनि तब जब जब म त्यो सम्मेलनमा हुन्थेँ मलाई लाग्थ्यो कि मेरो आत्मिक जीवन चाहिँ मैले प्रभुमा मेरो धेरै कुराहरू बदलेर गएको छ म भन्ने कुरा मलाई त्यो सम्मेलनमा हुँदा चाहिँ लाग्थ्यो।
And I start thinking, what can I change in my mind?
अनि यो कुराहरूमा सङ्घर्ष गर्दै गर्दा चाहिँ कसरी मैले मेरो मनलाई चाहिँ रूपान्तर कसरी बदल्न सक्छु कि म क्याम्पमा मात्र हुँदा होइन तर म घरमा आउँदा पनि त्यही तहले जिउन कसरी सक्छु भन्ने कुराहरू मैले सोच्न थालेँ।
And today I have an answer.
अनि आज चाहिँ तपाईँलाई त्यसको उत्तर छ।
You cannot change anything, but Holy Spirit, yes.
Amen.
तपाईँ आफैले चाहिँ आफैलाई तपाईँले केही बदल्न सक्नुहुन्न, बदल्ने काम चाहिँ पवित्र आत्माले मात्र गर्नुहुन्छ।
It's possible that we will say, okay, now I will try and try and try, but I will tell you, that will not happen.
तपाईँलाई थाहा छ, यदि हामी आफैले आफैलाई जबरजस्ती परिवर्तन गर्न सुरु गऱ्यौँ, प्रयास गऱ्यौँ भने त्यो सम्भव छैन, त्यो सम्भव देखिँदैन।
Only Holy Spirit can bring real change in your life.
अनि जब हामी प्रार्थना गर्छौँ र अनि पवित्र आत्माले मात्र हो हाम्रो जीवनमा वास्तविक परिवर्तन ल्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ।
And what is written in the scripture about this topic? Philippians chapter 3, 12 to 14.
अनि यही खण्डमा चाहिँ प्रभुको वचनमा हामी के कुरा लेखेको पाउँछौँ भने फिलिपी 3को हामी 12 र 14लाई हामी हेर्नेछौँ। त्यहाँ हामीले उदाहरणमा त्यहाँ पाउँछौँ।
Very important scripture because here is something very important.
अनि तपाईँलाई थाहा छ, एकदमै शक्तिशाली र महत्त्वपूर्ण खण्ड मध्येहरूको यहाँ एकदमै महत्त्वपूर्ण कुरा लेखिएको हामी पाउँदछौँ।
We can read. You read already, yeah?
अनि फिलिपी 3को 12मा चाहिँ यसरी लेखेको छ,
2:14.
12देखि हामी 14 खण्डलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भएको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। 13 पद, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै, 14 पद, लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन।
Amen. And a Greek language is very deep.
तपाईँलाई थाहा छ, हाम्रो ग्रिक चाहिँ एकदमै अप्ठ्यारो छ, ग्रिक भाषा चाहिँ अप्ठ्यारो छ।
One word can have a lot of meanings.
तपाईँलाई थाहा छ, एउटै शब्दको त्यहाँ धेरै अर्थहरू हुन्छ ग्रिकमा चाहिँ।
In here scripture is very important word. In Greek is a dioko.
तपाईँलाई थाहा छ, यो खण्डमा चाहिँ एउटा यस्तो महत्त्वपूर्ण ग्रिक शब्द चलाएको छ, त्यो ग्रिक शब्दको नाम हो चाहिँ डियाको भन्ने शब्द चलाएको छ।
This word, I press on.
अनि यसको मतलब भनेको चाहिँ म जारी राख्छु, म स्थिर, म जारी राख्छु भन्ने शब्द अर्थ चाहिँ त्यस्तो हुन्छ डियाको भन्नेको चाहिँ।
And you know that is something different because this is not only willing.
अनि यो चाहिँ तपाईँले यो जारी राख्नु भन्ने कुरा चाहिँ एउटा इच्छा गर्नु जस्तो मात्र होइन, यसको धेरै गहिरो अर्थ छ।
We can translate this like a pursue, to chase,
अनि यो चाहिँ एउटा अर्को बाट हेर्दा चाहिँ यो भनेको चाहिँ एउटा परिवर्तनलाई पछ्याउनु, त्यो के परिवर्तन पक्रनको लागि परिवर्तनको परिवर्तन खोज्नु हो, परिवर्तनलाई पक्रनु हो।
to persecute something. Very, very deep.
यो चाहिँ एकदम गहिरो कुराहरू हो।
And remember the message that was on a History Maker conference. We heard that faith is a substance.
अनि तपाईँलाई थाहा छ, हामीले यो कुरालाई अलिक बुझाउनु पर्दा चाहिँ हामीले हिस्ट्री मेकरको एउटा सम्मेलनमा हेर्दै थियौँ कि अनि विश्वास भनेको चाहिँ एउटा के हो त? के विश्वास भनेको एउटा के सक्छ? एउटा तत्त्व, विश्वास भनेको एउटा तत्त्व जस्तै हो, एउटा केही कुराहरू हो, होइन?
And also this dioko is a substance that Holy Spirit can put inside of you.
अनि तपाईँलाई थाहा छ, यो हामीले हो त्यो त्यस्तो विश्वास भन्ने एउटा तत्त्व जुन कुराहरू चाहिँ पवित्र आत्माले चाहिँ हाम्रो हृदयमा दिनुहुन्छ, हृदयमा हाल्ने काम गर्नुहुन्छ।
It's not will be willing, that will be something more.
अनि यो चाहिँ एउटा इच्छा गर्नु जस्तो मात्र होइन, त्योभन्दा पनि यो चाहिँ अलिक बढी हो, त्योभन्दा पनि अझ यो चाहिँ गहिरो हो।
We can see that in Paul's life, for him, going for a Christ was everything.
अनि तपाईँलाई थाहा छ, हामीले यही कुराहरू हामीले पावलको जीवनमा हेऱ्यौँ भने पनि हामी पावलको जीवनमा देख्न सक्छौँ कि पावलले चाहिँ येशू ख्रीष्टलाई चाहिँ सबै कुराहरू त्यागेको कुराहरू हामी देख्दछौँ।
This substance of dioko to press on, to pursue, it was in him.
अनि यही कुराहरू चाहिँ हामी पावलको जीवन पनि देख्छौँ कि पावलले चाहिँ आफ्नो जीवन चाहिँ येशू ख्रीष्टमा चाहिँ लगानी, उसले चाहिँ आफ्नो निरन्तर सबै परिस्थितिको बिचमा पनि येशू ख्रीष्टमा चाहिँ स्थिर भएर अगाडि बढेको कुराहरू हामी देख्दछौँ।
That was something more than only willing.
अनि यो चाहिँ एउटा सामान्य इच्छा गर्नु जस्तो मात्र होइन, यो चाहिँ एकदमै गहिरो कुराहरू हो।
And I will share you my story.
अनि म तपाईँलाई एउटा मेरो एउटा ऊ बाँड्न चाहन्छु, मेरो कथा एउटा तपाईँलाई भन्न चाहन्छु।
When I was reading about dioko, I start think that is necessary to my spiritual life.
अनि म यही डियाको शब्द भन्नेको अझ अर्थहरू के हो भन्ने कुराहरू मैले हेर्दै थिएँ। अनि मैले मेरो जीवनको एउटा महत्त्वपूर्ण कुराहरू मैले त्यहाँ देखेँ।
And 3 years ago, we have a trip to Papua New Guinea.
अनि मलाई थाहा छ, 3 वर्ष अगाडि चाहिँ म एउटा पापुवा न्युगिनी भन्ने देशमा चाहिँ म त्यहाँ गएको थिएँ, यात्रामा गएको थिएँ।
I was fasting in this time.
अनि त्यो बेला चाहिँ म
I was praying about this, that God put inside of me these things.
अनि म चाहिँ त्यो यात्रामा जाँदै गर्दा चाहिँ उपवासमा थिएँ, म प्रार्थनामा थिएँ कि प्रभुले मेरो जीवनमा के कुरा राख्नुभएको भन्ने कुराहरू म थाहा गर्नलाई।
Something more than only willing.
अनि सामान्य एउटा इच्छा मात्र होइन, प्रभु तपाईँले मेरो जीवनमा के राख्नुभएको छ त्यो गहिरो कुराहरू म खोज्दै थिएँ।
Going into God's kingdom, into God's things.
अनि म चाहिँ परमेश्वरको राज्यमा अनि प्रभुले मेरो जीवनमा राख्नु त्यो गहिरो कुराहरूतिर म खोज्दै थिएँ।
And I was praying about on a meeting in Papua New Guinea.
अनि म एउटा सम्मेलनमा, एउटा प्रार्थना मिटिङमा चाहिँ म एकदम निरन्तर प्रार्थना गरिरहेको थिएँ त्यो पापुवा न्युगिनीमा हुँदाखेरि।
And God answered for this.
अनि परमेश्वरले मलाई त्यो बेला चाहिँ यसरी उत्तर दिनुभयो।
Touched me so much in this moment. I fell on the ground. I was start weeping.
अनि परमेश्वरले मलाई यस्तोसँग छुनुभयो कि त्यो बेलामा चाहिँ अनि म एकदमै परमेश्वर छुवाइले म भुइँमा लडेँ, म रुन थालेँ।
I feel a fire inside of me.
अनि मलाई चाहिँ यस्तो लाग्यो, म भित्र चाहिँ प्रभुको एउटा आगो दन्किरहेको जस्तो मैले महसुस गरेँ।
God answered for this.
अनि परमेश्वरको ऊ उत्तर हो भन्ने मलाई लाग्यो।
And what happened after this
meeting.
meeting?
अनि यो लगत्तै त्यो पछि मेरो प्रार्थना सभापछि चाहिँ मेरो जीवनमा के भयो भन्ने कुराहरू,
Everything changed when I come back to Poland.
जब म त्यहाँ सम्मेलन सकाएर म जब पापुवा न्युगिनीबाट म पोल्यान्डमा फर्केँ, मेरो जीवनमा चाहिँ मैले ठुलो रूपान्तरण र बदलावलाई देखेँ।
Remember when I was sharing about prophetic camps?
मैले अघि तपाईँलाई भन्दै जब मैले त्यो एउटा अगमबाणी सभाको विषयमा तपाईँलाई मैले बाँडचुँड गर्दै थिएँ,
2 days okay, and after everything changed.
तर थाहा छ त्यो सम्मेलन हुने चाहिँ मेरो आत्मिक जीवन चाहिँ धेरै माथि भयो, शरीर तल भयो, तर फर्केर आउँदा चाहिँ फेरि शारीरिक जीवन माथि गयो, आत्मिक जीवन चाहिँ धेरै तल गयो।
But because God put inside of me in this moment the substance of dioko, everything changed.
तर यो त्यो बेलाको जस्तो सम्मेलन भयो, यो पापुवा न्युगिनीको सम्मेलन चाहिँ मैले बेग्लै नै महसुस गरेँ जब म फर्केर आएँ कि परमेश्वरले मेरो जीवनमा चाहिँ शक्तिशाली बदलावलाई लिएर आउनुभयो।
I started pray all day.
अनि त्यसपछि चाहिँ म नियमित रूपमा चाहिँ दिनौँ प्रार्थना गर्न थालेँ।
After work was not problem to me Even was a hard day, go a prayer.
अनि जब म कामबाट थाकेर लामो समय काम गरेर आउँथेँ, म त्यो बेला पनि आफ्नो थकित अवस्थामा पनि प्रार्थना गर्न सुरु गरेँ।
Because of Dioko was inside.
अनि तपाईँलाई थाहा छ, त्यो डियोको भन्ने, अघि मैले ग्रिक शब्द जुन डियोको भन्ने शब्दको अर्थलाई मलाई त्यति साह्रो भयो कि म निरन्तर त्यहाँ चाहिँ लागि नै रहेँ।
And that wasn't only for a few days.
अनि त्यो चाहिँ केही दिनको लागि मात्र होइन।
That is still here inside of me.
अनि आजको दिनसम्म पनि मेरो जीवन चाहिँ त्यही नै छ, त्यही जीवनशैलीमा म हिँडिरहेको छु।
Because God answered for a prayer to be useful in His kingdom.
अनि परमेश्वरले चाहिँ हामी जब प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना उत्तर दिनुहुन्छ, कसरी चाहिँ उहाँको राज्यमा चाहिँ उहाँले हामीलाई प्रयोग गर्न सक्नुहुन्छ भनेर।
Our flesh not helping us in this area.
अनि तपाईँलाई थाहा छ, हामी जब आत्मिक रूपमा बढ्छौँ भने चाहिँ हाम्रो साह्रै कुराहरू चाहिँ त्यति के हेल्पिङ हुँदैन भने त्यति सहयोगी हुँदैन, त्यति सहयोगी हुँदैन।
And after this situation in Papua, every day I pray, no matter when in Poland, in Poland is a very strong winter.
अनि तपाईँलाई थाहा छ, म जब पापुआ त्यो ऊबाट फर्केँ त्यसपछि मेरो जीवन चाहिँ एकदमै बदलाव भयो। मैले यता पोल्यान्डमा तपाईँलाई थाहा छ एकदमै जाडो हुन्छ।
Many times it's minus 25 degrees.
तपाईँलाई थाहा छ, त्यो यस्तोसम्म जाडो चाहिँ माइनस 20सम्म चाहिँ त्यहाँ पुग्छ।
A lot of snow.
ए, तपाईँले त्यहाँ हेर्नु भने एकदमै त्यो हिउँनै हिउँले ढाकिएको हुन्छ।
And I tell you, last thing what you want to do, to go outside and pray when it's a winter.
अनि त्यो अवस्थामा पनि हामी चाहिँ, हामी बाहिर त्यस्तो चिसो अवस्थामा पनि बाहिर निस्केर हामी प्रार्थना गऱ्यौँ।
Your flesh screaming, no!
अन्त थाहा छ, यस्तो कठिन अवस्थामा जब हामी प्रार्थना गर्न जब हामी अगाडि बढ्छौँ भने हाम्रो शरीरले चाहिँ हामीलाई बाधा पुऱ्याउँछ, हुँदैन, चिसो छ भनेर भन्छ।
But because God put Dioko inside,
अन्त थाहा छ, तर म चाहिँ त्यो परमेश्वरले त्यो म भित्र त्यो आगो हालिदिनु भएको लागि त्यो कुराहरूले मलाई बाधा पुऱ्याएन।
this voice was so quiet.
अनि तपाईँलाई थाहा छ, जब हामी आत्मिक रूपमा अगाडि बढ्छौँ भने हाम्रो शारीरिक आवाजहरू दबिन सुरु गर्छ।
Louder was what God wants to do.
अनि परमेश्वरको कुराहरू चाहिँ जोडले अगाडि आउँछ, पवित्र आत्माको कुराहरू चाहिँ अगाडि आउँछ।
What God can do in your life is very important.
अनि परमेश्वर तपाईँको जीवनमा के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
And when we are surrender to Him,
जब हामी परमेश्वरमा हामी आत्मा समर्पण गर्छौँ, जब हामी समर्पण गर्छौँ भने,
He will give you Dioko.
अनि जब हामी प्रभुमा समर्पण गर्छौँ भने परमेश्वरले हामीलाई यो आगोहरू दिनुहुन्छ।
That will be no problem to you to go a prayer, to read the Bible.
अनि जब परमेश्वरले त्यो आगो हामीलाई दिनुहुन्छ भने प्रार्थना गर्ने कुराहरू, उपवास बस्ने कुराहरू, वचन पढ्ने कुराहरू चाहिँ हाम्रो जीवनमा कहिले पनि बाधाको रूपमा हुँदैन।
That was in a Paul life.
अनि यो चाहिँ हामीले हेऱ्यौँ भने पावलको जीवनमा हामी यही कुराहरू देख्दछौँ।
And Holy Spirit is talking right now, it's available for you.
अनि पवित्र आत्माले मलाई यही भन्दै हुनुहुन्छ कि जस्तो पावलको लागि जीवनमा जे कुराहरू प्रभुले दिनुभयो त्यही कुराहरू तपाईँको जीवनमा पनि प्रभुले दिनुभएको छ।
In this moment, it's no problem to him gave you a Dioko.
अनि यो त्यो जुन परमेश्वरले पावललाई जुन कुराहरू दिएको भन्ने जुन कुराहरू अठोटको कुराहरू दिनुभएको छ, त्यही कुराहरू तपाईँको जीवनमा परमेश्वरले दिनुभएको छ।
That you will be very useful in His kingdom.
अनि जसरी परमेश्वरले पावललाई चलाउनु भयो त्यसरी नै प्रभुको राज्यमा तपाईँलाई पनि प्रभुले चलाउन चाहनुहुन्छ।
I tell you, it's only one thing that can you satisfy you.
अनि म तपाईँलाई एउटा कुरा आज बिहान भन्न चाहन्छु, जुन कुराले तपाईँलाई चाहिँ सन्तुष्ट तुल्याउँदछ।
It's our God.
त्यो चाहिँ परमेश्वर मात्र हो। हामी सन्तुष्ट हुने चाहिँ परमेश्वर मात्र हो।
No own things on this world can no satisfy you.
संसारको कुनै पनि कुराले तपाईँहरू मलाई सन्तुष्ट दिन सक्दैन। हामीले सन्तुष्टि पाउने भने चाहिँ प्रभुमा मात्र हो।
I will tell you one story.
म तपाईँलाई एउटा घटना भन्न चाहन्छु।
That story shake me a lot.
अनि यो घटनाले चाहिँ मलाई एकदमै हल्लाउँछ, मलाई चाहिँ हल्लाउँछ यसले चाहिँ।
On one meeting, Pastor Jacob was sharing about this.
अनि पोल्यान्डको पास्टर जेकबले चाहिँ एउटा सभामा चाहिँ यसरी उहाँले भन्दै हुनुहुन्थ्यो।
A few years ago was very famous artist.
अनि तपाईँ केही पोल्यान्डमा चाहिँ त्यहाँ केही वर्ष अगाडि एउटा एकदमै चर्चित एउटा कलाकार थियो।
His name was Avicii.
उहाँको नाम चाहिँ
Avicii, yeah, very popular.
अभिची। अब एकदमै प्रख्यात थियो। उहाँ चाहिँ अभिची भन्ने एउटा प्रख्यात कलाकार हुनुहुन्थ्यो।
His music was everywhere. Thousands of thousands, million of views on YouTube.
हो, तर उहाँ चाहिँ एकदमै प्रख्यात सङ्गीतकार हुनुहुँदो रहेछ। उहाँले गाएको कुराहरू चाहिँ एकदमै लाखौँ मानिसहरूले हेरेको, लाखौँ मानिसले उहाँ पछ्याएको कुराहरू हामीले।
On his concert, gathering thousands of thousands people.
अनि तपाईँ थाहा छ उहाँको त्यो कन्सर्टमा चाहिँ उहाँको हजारौँ मानिसहरू उहाँको कन्सर्टमा चाहिँ सहभागी हुने गर्थ्यो।
He had a lot of money.
अनि उहाँ चाहिँ एकदमै धनाढ्य थियो, प्रशस्त पैसा भएको मानिस थियो।
He could everything that he want.
अनि उहाँले चाहिँ जे चाहे त्यही कुराहरू गर्न सक्नुहुन्थ्यो, किनकि उहाँ पैसा भएको कारणले जे चाहे त्यही कुराहरू किन्न सक्नुहुन्थ्यो।
For him was no problem with that,
अनि उहाँको लागि चाहिँ केही पनि कुराहरू समस्या थिएन,
because he had everything in this world.
किनकि उहाँसँग चाहिँ संसारमा हुनुपर्ने कुराहरू सबै कुराहरू उहाँसँग थियो।
Fame, money, popularity,
अनि उहाँको सम्मान, होइन, पैसा, होइन, उहाँको नाम, यी सबै कुराहरू।
a lot of houses,
अनि उहाँसँग धेरै घरहरू पनि थियो,
expensive cars,
अनि महँगो महँगो गाडीहरू पनि उहाँसँग थियो।
everything that you can imagine was possible to him to buy.
अनि तपाईँलाई थाहा छ, हामीले जे कुरा हामी कल्पना गऱ्यो भने उहाँले चाहिँ जे चाहे त्यही कुराहरू किन्न सक्नुहुन्थ्यो, तर त्यही कुराहरू थियो उहाँसँग।
What happened after one concert?
अनि तपाईँलाई थाहा छ, एउटा कन्सर्टमा चाहिँ के भयो त उहाँको जीवनमा भन्ने कुराहरू।
On this concert, thousands of thousands people.
अनि त्यो कन्सर्टमा पनि हजारौँ मानिसहरू थियो।
Everyone shouting, Avicii, Avicii.
अनि त्यो कन्सर्टमा त्यो हजारौँ मानिसहरूले एउटै स्वरमा चाहिँ अभिची अभिची भनेर उहाँले चिच्याइरहेको थियो।
Like worship him.
अनि त्यो थाहा छ, त्यो चाहिँ उहाँले त्यो सहभागी मानिसले चाहिँ उसको नै आराधना गरेको जस्तो मान्छेले चिच्याइरहेको थियो।
You know what happened after conference?
त्यो थाहा छ, त्यो कन्सर्टपछि के भयो?
He wrote a letter
अनि उहाँले चाहिँ एउटा पत्र लेख्नुभयो।
and leave this in hotel room.
अनि उहाँले चाहिँ त्यो लेखेर त्यो उहाँ बसेको होटेलको कोठामा त्यो पत्रलाई छोड्नुभयो।
I try everything on this world.
अनि उहाँले त्यहाँ यसरी लेखेको थियो कि मैले चाहिँ यो संसारको सबै कुराहरू मैले गर्नलाई, सबै कुराहरू मैले प्रयास गरेँ, मैले सबै कुरा अनुभव गरेँ भनेर लेख्नुभएको थियो।
Everything is no more that I can try.
अनि मैले गर्नुपर्ने केही पनि छैन, मैले गर्नुपर्ने सबै कुराहरू गरेँ भनेर त्यहाँ लेखिएको थियो।
But nothing in this world give me happiness.
तर मैले सबै कुराहरू गरेँ, तर एउटा कुरा चाहिँ मैले यो संसारबाट पाउन सकिनँ कि यो संसारले मलाई खुसी चाहिँ दिन सकेन।
And he do suicide.
अन्त तपाईँलाई थाहा छ, त्यही क्षण उहाँले चाहिँ त्यो प्रख्यात कलाकारले चाहिँ आफैलाई चाहिँ
He had everything.
आत्महत्या गर्नुभयो, आत्महत्या गर्नुभयो।
He had everything, and that was not enough.
अन्त तपाईँलाई थाहा छ, त्यहाँ उसँग सबै कुराहरू थियो, सबै ऊ धनाढ्य, सबै चाहिने कुरा सबै थियो, तर पनि त्यो पर्याप्त भएन।
Enough is only Jesus.
Yes, amen.
तपाईँलाई थाहा छ, पर्याप्त भनेको चाहिँ प्रभु मात्र हुनुहुन्छ, प्रभुमा मात्र
Yes. Hallelujah.
That is a life.
प्रशस्तता छ। अनि त्यहाँ चाहिँ जीवन छ प्रभुमा चाहिँ।
That is a true happiness.
अनि त्यहाँ प्रभुमा मात्र साँचो खुसी र आनन्द छ।
Nothing thing in this world can give you happiness.
अनि यो संसारमा भएको कुनै पनि थोकले चाहिँ हामीलाई साँचो खुसी र आनन्द दिन सक्दैन,
But Jesus can.
तर प्रभु येशू ख्रीष्टले मात्र हामीलाई साँचो आनन्द र खुसी दिन सक्नुहुन्छ।
Amen.
You are very important in His kingdom.
यसकारण तपाईँहरू उहाँको राज्यको एकदमै शक्तिशाली र महत्त्वपूर्ण मानिसहरू हुनुहुन्छ।
He have a plan for your life.
अनि उहाँ तपाईँको जीवनमा चाहिँ परमेश्वर ठुलो योजना उहाँले राख्नुभएको छ।
He wants to use you
अनि उहाँले चाहिँ तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ।
in mighty way for His glory.
अनि तपाईँलाई उहाँको राज्यमा शक्तिशाली रूपमा परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ।
Only assignment to follow Him for us.
अनि हाम्रो काम भनेको चाहिँ उहाँलाई पछ्याउने मात्र हो, उहाँमा स्थिर रहने मात्र हो।
That's all.
अनि यही नै पर्याप्त छ हाम्रो जीवनमा चाहिँ।
And I really believe that Holy Spirit can help us in this.
अनि हामीलाई चाहिँ म यो कुरामा चाहिँ विश्वस्त छु कि परमेश्वरले उहाँको राज्यमा अगाडि बढ्नको लागि चाहिँ पवित्र आत्माले हामीलाई सहायता पुर्याउनु हुनेछ।
And I really believe that today He won't give you a substance on Dioko.
अनि म यो विश्वास गर्छु आज तपाईँलाई जुन दिएको भन्ने प्रभुले मलाई दिनुभएको छ, त्यही दिएको भन्ने चाहिँ पवित्र आत्माले तपाईँहरूलाई आज दिनुभएको छ।
We are only human.
अनि तपाईँलाई चाहिँ हामी एउटा मानवीय मानिस, मानवीय हौँ, मानव हौँ।
For us, it's not easy to follow Holy Spirit because of flesh.
अनि तपाईँलाई चाहिँ हामी एउटा मानिस भएको कारणले, हामी मानिस भएको कारणले गर्दा अनि एउटा शरीरमा भएको कारणले गर्दा पवित्र आत्मा पछ्याउने कुरा चाहिँ सजिलो छैन।
But we have a born-again spirit.
अनि तपाईँलाई थाहा छ हामी चाहिँ एउटा प्रभुमा चाहिँ नयाँ जन्मेको आत्मा पनि हामीसँग छ।
And this spirit will rise in you.
अनि त्यही नयाँ आत्माले चाहिँ हामीलाई प्रभुमा वृद्धि गराउँदछ।
You are an answer for this city.
अनि यो सहरको लागि चाहिँ, यो राज्यको लागि चाहिँ, यो राष्ट्रको लागि चाहिँ तपाईँहरू उत्तर हुनुहुन्छ।
God won't use you.
अनि परमेश्वर तपाईँलाई शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ।
You have to be focused on Holy Spirit.
अनि हामीले चाहिँ पवित्र आत्मामा चाहिँ हामी केन्द्रित हुनुपर्छ। पवित्र आत्माले चाहिँ हामीले पछ्याइरहनु पर्दछ।
And He will do all job. Everything for everything.
अनि सबै कुराहरू तपाईँलाई चाहिने कुराहरू पवित्र आत्माले नै जुटाउनुहुन्छ,
Because He loves people.
किनकि पवित्र आत्माले चाहिँ मानिसहरूलाई मन पराउनुहुन्छ, उहाँलाई प्रेम गर्नुहुन्छ।
He loves you.
अनि पवित्र आत्मा तपाईँलाई प्रेम गर्नुहुन्छ।
He loves unbeliever.
अनि हामी विश्वासीलाई मात्र होइन, अन्य जातिलाई पनि पवित्र आत्माले प्रेम गर्नुहुन्छ।
It's a lot of work to do in this country.
अनि मलाई यसो लाग्छ कि यो देशमा चाहिँ अझ धेरै कुराहरू गर्न बाँकी नै छ जस्तो मलाई लाग्छ।
But Holy Spirit wants to give you a dioko.
अनि म यो कुरामा विश्वास गर्छु कि यो देशमा चाहिँ, यो राष्ट्रमा चाहिँ पवित्र आत्माले तपाईँलाई शक्तिशाली रूपमा चलाउनु नै हुनेछ।
I really believe in this. That will be easier to you spend the time with Him.
अनि जब हामी पवित्र आत्मामा समय बिताउँछौँ भने चाहिँ उहाँको राज्यमा काम गर्न चाहिँ हामीलाई सजिलो हुँदछ।
Because you will have a substance inside of you.
अनि किनकि पवित्र आत्माले हामीलाई त्यो विश्वास हामी भित्र हालिदिनुहुन्छ।
Substance to seek God.
अनि त्यो विश्वास दिनुहुन्छ कि जसले चाहिँ हामीलाई परमेश्वरलाई प्रति फर्कन, प्रभुलाई खोज्नलाई चाहिँ हामीलाई सहायता पुर्याउनुहुन्छ।
His kingdom.
अनि उहाँको राज्यलाई खोज्नलाई हामीलाई सहायता पुर्याउनुहुनेछ।
Like Paul in Bible.
अनि हामी हेरौँ, अघि पावलको जीवनमा हामी हेर्दैछौँ, जस्तो पावलले गरे जस्तै कि पावलले चाहिँ प्रभुको राज्यमा चाहिँ आफूलाई समर्पण गरेको कुराहरू हेर्दै थियौँ।
This is only your choice.
अनि यो चाहिँ हाम्रो छनौट हो, हामीले के छान्ने भन्ने कुरा, के रोज्ने भन्ने कुरा चाहिँ हाम्रो निर्णय हो।
In what place you will be in next 2 years.
अनि तपाईँ अबको 2 वर्षपछि तपाईँ कहाँ आफूलाई देख्न चाहनुहुन्छ भन्ने कुरा त्यो तपाईँको आजको निर्णय हो।
If you will give Holy Spirit everything, I promise you that is the perfect place for you.
यदि तपाईँले पवित्र आत्मालाई तपाईँको जीवनको सबै कुराहरू दिनुभयो भने चाहिँ पवित्र आत्माले तपाईँलाई त्यो एउटा सिद्ध ठाउँमा उहाँले लानुहुनेछ।
If you will invest your time in spiritual things in next 3 years, you will be surprised what God done through you.
अनि यदि तपाईँले चाहिँ अबको 3 वर्षमा चाहिँ यदि तपाईँले आफ्नो आत्मिक जीवनलाई चाहिँ प्रभुमा लाउनु, पवित्र आत्मामा तपाईँले समय बिताउनु भयो भने चाहिँ परमेश्वर तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ, जुन कुरा तपाईँलाई आफैलाई अचम्म लाग्नेछ।
And I want to pray about this today.
अनि म यही कुराहरू आज प्रार्थना गर्न चाहन्छु।
I want to pray about this today, and I really believe that Holy Spirit will give you if you will focus on Him.
अनि म यही आज बिहान प्रार्थना गर्न चाहन्छु, यदि तपाईँले पवित्र आत्मामा तपाईँ केन्द्रित हुनुभयो, पवित्र आत्मा पछ्याउनु भयो भने पवित्र आत्माले तपाईँलाई सबै कुरा दिनुहुनेछ।
If you are that kind of person, I want to invite you here in the front.
यदि तपाईँ अब पवित्र आत्माले चलाएको चाहनुहुन्छ, पवित्र आत्मा तपाईँ पछ्याउनुहुन्छ भने चाहिँ म तपाईँलाई अगाडि आउनको निम्ति आग्रह गर्दछु र अनि हामी प्रार्थना गर्नेछौँ।
We will pray. We will pray about these things.
तपाईँहरू अब यो पवित्र आत्मा तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्नुभएको होस् भनेर म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ कोही प्रार्थना चाहनुहुन्छ, तपाईँ यहाँ अगाडि आएर उभिन सक्नुहुनेछ।
Holy Spirit, see your heart.
अनि पवित्र आत्मा तपाईँको हृदयलाई हेर्नुहुन्छ।
See your pure heart.
अनि पवित्र आत्माले चाहिँ तपाईँको शुद्ध हृदय चाहनुहुन्छ।
And today, He wants answer for this.
अनि आज पवित्र आत्माले तपाईँलाई केही न केही उत्तर दिन चाहनुहुन्छ, तपाईँसँग पवित्र आत्मा बोल्न चाहनुहुन्छ।
If you want this, please come.
यदि पवित्र आत्मा तपाईँसँग बोलेको चाहनुहुन्छ आज भने तपाईँ आउनुहोस्, अप्ठ्यारो नमानी अगाडि आउनुहोस्। कि म तपाईँको निम्ति प्रार्थना गर्नेछु।
We will worship Him
हामी छोटो यसो हामी आराधना पनि गर्नेछौँ।
because He's only answer.
यदि पवित्र आत्मा चाहिँ हाम्रो जीवनको उत्तर हुनुहुन्छ।
He's only answer for your life and for unbeliever lives.
अनि पवित्र आत्मा मात्रै हाम्रो जीवनको उत्तर हुनुहुन्छ र अन्य जातिहरूको लागि पवित्र आत्मा उत्तर नै हुनुहुन्छ।
No man on earth can give you these things.
अनि मानिसहरूले कुनै पनि यी कुराहरू दिन सक्दैन।
But Holy Spirit is possible.
अनि तर पवित्र आत्माले यी सबै कुरा तपाईँको जीवनमा दिनुहुन्छ।
In Holy Spirit, everything is possible.
अनि पवित्र आत्माको लागि।